र साथीहरू तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। अहिले हामी चाहिँ मुस्ताङ जिल्लाको लोमन्थाङ अप्पर मुस्ताङमा छौँ र हिजो राति नै आइयो यहाँ, एकदम बिरामी भयो किन हामी धेरै माथि आइएछ, एल्टिट्युड धेरै उचाइमा छ, एकदम चिसो वातावरण। हामी तराईमा बस्ने मान्छे, यहाँ आउँदा अलि विचार पुर्याएर आउनु होला, लेक लाग्न सक्छ, मलाई त लागिसकेछ। अब औषधि खाएँ तैपनि अलिअलि ऊ हुँदैछ। अब यहाँबाट चाहिँ अप्पर मुस्ताङ कोरोला जानलाई करिब करिब 20-21 किलोमिटर यात्रा तय गर्नुपर्ने हुन्छ। अब जानेछौँ, हेरौँ कहाँसम्म जान सकिन्छ, त्यस पछाडि देखाउनेछौँ त्यहाँको दृश्यहरू। अब चाहिँ यहाँबाट हामी जान थाल्यौँ अप्पर मुस्ताङ। बाइक पनि रातभरि पानी पर्यो, बाहिर चिसो होला, स्टार्ट पनि हुन गाह्रो मान्छ, इन्जिन स्टार्ट भएन। हामी चाहिँ राति यही होटलमा बस्या हो। अब यही होटलबाट हामी चाहिँ अब जाँदैछौँ। करिब करिब 20 किलोमिटर जानुपर्ने हुन्छ कोरोला नाका, जुन कि नेपाल र चाइनाको बोर्डर। अप्पर मुस्ताङमै छौँ अहिले हामी। अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। ल है त, अब यहाँबाट चाहिँ हामी अप्पर मुस्ताङबाट अब सिधै कोरोला नाका। लेक लाग्ला भन्ने डर भइसक्यो अगाडि, रातभरि लेक लागेर टाउको दुखेर रिङ्गटा लागेर एकदम यहाँ आउन त एकदम धेरै प्रिपेयर भएर त्यो बिरामीहरू, त्यो छिन्ने बिरामी भइदिने, कमजोर भइदिने, प्रेसर हाई भइदिने, त्यस्तो खाला मान्छेहरू नआउँदा राम्रो। यहाँ धेरै उचाइमा छौँ अहिले हामी, 4000 भन्दा माथि नै छौँ उचाइमा। अब अझै जाँदैछौँ हामी उचाइमा, करिब करिब 600-700 मिटर अझै उचाइमा जानेछौँ। यस्तो छ ओह्रालो यहाँबाट, झन् पानी पर्दैन, माटो जति बगाइसकेछ, खालि गिट्टी मात्र छ यहाँबाट। यो चाहिँ इभी कार जस्तो छ, अब अगाडिबाट चाहिँ थाहा भएन। ए इभी कार पनि आउँदो रहेछ त, कि फ्युलवाला हो, हेर्छु है त। ए होइन, 4x4 रहेछ। यहाँ चाहिँ फुल अफरोडिङ छ, उकालो पनि उस्तै छ, बाटो पनि बिग्रेछ यहाँ। मेरो यहाँ एउटा प्रब्लम छ, यहाँ पेट्रोल आउँदैछ, त्यस कारणले गर्दा अब कहाँ प्रब्लम हो, अलि पिकअप लिएको छैन, तर आइयो, मजाले आइयो एकदम।
भालु हो के भालु? तपाईँ नपत्ता
हेर्नु त तपाईँहरू त्यो
खोइ
भालु हो के त्यो?
माथि हेर्नु त, त्यो देख्नुभयो?
ऊ कालो हेर त माथि चढेको, ऊ हेर त,
हजुर
देख्नुभयो?
अँ हिमालको भालु।
ऊ त्यो वाल लगाएको छ नि, ऊ त्यो वाल लगाएको छ नि भित्रतिर बाटोको,
ऊ त्यहाँ हो के माथि भालु?
हजुर,
त्यो वालको माथि हेर्नु त उक्लेर गएको।
उक्लेको भालु हेर्नु उता, कस्तो तपाईँ देख्नु भएको छैन?
ए
त्यो कालो के
कालो माथि चढेको हेर्न।
त्यो पहिरो गयो जस्तो छ नि, त्यो काटेको
अँ
हजुर, जाउँ यो जङ्गली,
त्यतापट्टिको माथि देख्नुभयो?
त्यही भएर एक्लै एक्लै नहिँडौँ के।
जङ्गली जनावर। अब यहाँबाट सिधा
रहेछ यहाँ।
हिमालमा रहेछ है।
यस्तो यो कटेर जानु पर्नेछ, यो डाँडा काट्ने हो, यो जुन देखिएछ नि बिजुलीको पोलहरू, त्यही हुँदै जाने हो। जान त मजाले गएछ है, तर कतिखेर कतिखेर पिकअपै ल्याएन र मुनिबाट पेट्रोल बग्दैछ त्यो पाइपबाट। सायद मलाई लाग्यो त्यो कहीँ पेट्रोल जाम भएछ या कहीँ केही भएछ, यसलाई चाहिने उपयुक्त मात्रामा पेट्रोल चाहिँ पाएको छैन, त्यसले गर्दा पिकअपमा अलिकति प्रब्लम आउँदैछ। अब हेरौँ, अहिले त मजाले चढ्यो।
हामी उस्तो हुँदै आइयो। अब हामी 4600 मिटरको उचाइमा जाँदैछौँ। यसरी जाने हो ठ्याक्क यो पहाडको पारी। र हामीहरू साथीहरू ऊ त्यहाँबाट आउँदैछौँ। अहिले हामी पहाडको टुप्पोमा छौँ। 3900मा थियौँ भने अहिले हामी करिब करिब 4400मा आइपुग्यौँ। अब यो डाँडा कटेपछि हामी 4600मा आइपुग्छौँ, 4600 मिटर हाइटमा। अहिले म चाहिँ भनौँ न नेपालको पहाडी जति छ पहाडी त्यो सबभन्दा उचाइमा आइपुगेँ। यही नै हो सबभन्दा हाइटमा भएको र अहिले म त्यही बराबरको हाइटमा हिँड्दैछु। यी देख्न सकिन्छ यो बाटो। अब यही हो लास्ट, त्यस पछाडि यहाँभन्दा पहाड छैन उता। यी यस्तो छ, बहुत माथि आइएछ 4600 मिटरको हाइटमा, 4600। मेरो चाहिँ यी यहाँबाट तेल आउने भएको कारणले गर्दा त्यही भाइ बाइक अलि नकुदेको जस्तो लाग्यो मलाई, केही फोहोर परे जस्तो लाग्यो। र यहाँ आउँदासम्म लेक लाग्ला भन्ने डर एकदम मलाई चक्कर आउँदैछ, किन अहिले 4600 मिटरको उचाइमा हामी हाराहारी पुगिसकेछौँ। हिजो त चक्कर आएर एकदम टाउको दुखेको थियो, बहुत गाह्रो भयो हिजो। ए 4x4 wheeler स्कर्पियोहरू मजाले आउँदो रहेछन् अप्पर मुस्ताङ, मजाले चढ्दो रहेछ। र साथीहरू अब करिब करिब 1-1.5 किलोमिटर के कोरोला नाकामा आइपुग्यौँ। अब यहाँभन्दा पहाड छैन, यी बराबर देखिन्छ पहाड यस्तै हो। अहिले धेरै माथि आइसक्यौँ हामी। अब माथि आउँदा यो बाटो पनि एकदमै राम्रो छ। कोरोला नाका आयो होइन त? एहे
अब हेर्नु त चितवनमा गुडे जस्तो लाग्यो यो त, तराई जस्तो नर्मल भयो।
हो, यो त नर्मल हो यो। ओहो, अहिले हामी टपमा छौँ
4600 मिटर हाइट,
4600।
4600 मिटर हाइट।
अहिले अब यहाँभन्दा ठुलो पहाड कहीँ छैन अग्लो, सबै यस्तै हो
अब टुप्पैमै छ हामी, हिमालको।
एकदम। यहाँभन्दा अब अगाडि केही छैन, सबै यस्तै हो। अहिले मुनिबाट यही हेरेर यो यत्रो टुप्पो देखिन्थ्यो, तर अहिले हामी टुप्पो 4600 मिटर हाइटमा आइसक्यौँ।
पर्यो।
नेपाल र चीनको 10 गज्जा जुन कि कोरोला नाकामा हामी जानेछौँ, त्यहाँ जुन 24 नम्बरे पिल्लर छ त्यहाँ हामी देखाउनेछौँ त्यहाँ कस्तो छ।
योहरूले कति पर्सेन्ट बाटोहरू सबै देखाउँछ, बाटोमा के के छ, कस्तो बाटो छ।
तर यहाँ चाहिँ है साथीहरू, यहाँ बनाउँदाखेरिमा यहाँ यस्तो पेचकसले निकाल्दै थियो, यो मेरो सिसा फुटाइदिएछ, त्यसले सिसा फुटाइदियो। त्यही तेल कहाँबाट निस्किँदैछ भनेर देखाउन लगाएको, त्यसले के के खोल्न लगायो, के के खोल्न लगायो। मलाई लाग्यो नि हो यहाँ फोहोरो जमेछ यसको, यो त्यही भएर हो। अब आइपुग्यो, अब यसलाई घर पुग्न साथ सर्भिसिङ त गराएको थिएँ, तर त्यो पनि देखाउनेछु एकचोटि। ल अब अगाडि जाउँ। चिसो हावा त्यहाँ देख्न सकिन्छ त्यो चाइनामा कस्तो भवनहरू बनाएर चाइनाले, तर नेपालमा केही छैन। कोरोला 0 किलोमिटर आयो हामी। यो कहाँको गाडी हुन्? यो त के हो, गाडीमा सिट पनि कस्तो। ल साथीहरू, अहिले हामी कोरोला नाकामा आइपुग्यो, जुन कि यहाँ नौलो किसिमको बाइकहरू देख्न सकिन्छ। यी सिट पनि पुरा एकदम त्यो फुलमाला लगाएको जस्तै। यी पार्किङ एरिया, अहिले हामी पनि बाइक चाहिँ यहीँ पार्किङ गरिदियौँ। अब यहाँबाट चाहिँ हाम्रो 24 नम्बर पिल्लर जुन 10 गज्जा चीन र नेपालको नाका यही हो। र साथीहरू, अहिले म चाहिँ कोरोला नाका अर्थात् नेपाल र चाइनाको सिमाना जुन 10 गज्जा त्यहाँ आइपुगेको छु। यो अप्पर मुस्ताङ एकदमै हावा चलेको हुनाले एकदम चिसो, ज्याकेट पनि लगाएको छु।
यो चाहिँ देख्न सक्नुहुन्छ यतापट्टि, यो चाहिँ नेपाल र चाइनाको इमिग्रेसन, जुन यहाँबाट इमिग्रेसन कहिले कसो आउन जानलाई यहाँबाट मिल्छ। जो जसले कार्ड बनाएको हुन्छ, पासपोर्ट भिजा जे जस्तो हुन्छ, यहाँबाट चाहिँ आउन जान मिल्छ भने यो सबै बार लगाइएको छ। ऊ वहीँसम्म हो, जहाँसम्म नेपालको पर्न जान्छ नेपालको हो, चाइनाको पर्न जान्छ चाइनाको हो, उतैसम्म छ पुरै यो। अब यहाँभन्दा चाहिँ अग्लो पहाडहरू त छैन, एकदम चिसो भएको छ। यहाँ त लेक लाग्ने सम्भावना हुन्छ। मलाई त हिजै नै लागेको थियो, तर बिस्तारै बिस्तारै गरी 2 दिन लाग्यो है यहाँसम्म आइपुग्न। अहिले म चाहिँ 4600 मिटर समुद्री सतहबाट उचाइमा छु। यहाँ चाहिँ देख्न सकिन्छ 4x4 wheeler Scorpio बोलेरोहरू मजाले आउन सक्छ यहाँ, केही त्यस्तो छैन।
ए नजिक नजिकै मात्र।
ल यहाँ चाहिँ क्यामेरा, ड्रोन, अरू अरू चिजहरू, क्यामेराहरू, त्यस्तो क्यामेरामा कैद हुने चिज उडाउन सशस्त मनाही छ। यहाँहरू पनि ड्युटीमा खट्नु भएको छ। र आशा गर्छु साथी हो, हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यही नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँको दिन शुभ रहोस्। जय नेपाल।
यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। हिमाल पहाड तराई हुँदै मेची महाकाली घुम्ने हो, गाउँ सहरको सार बुझ्दै उकाली ओह्राली हिँड्ने हो। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा। झरनाको धुन सर गाउनु छ, खोला नाला झै बग्नु छ, आमाको जस्तो न्यानो स्नेह आफ्नै देशमा मात्र पाइनेछ। यो हो मेरो यात्रा,